थाङ्कुला तामरे डेनमला याङसे चु पुरी बिसामे थाङ्कु कलाला तमगदे लमुला। विशेष लसे याङसे थाङ्कु कला नाङ्रे मुबा तमगदे अलसे थाङ्कु ब्रिबा खाइबाला तमगदे अलसे थाङ्कु ब्रिमा बेल्ली प्रयोग तबा से अलसे थाङ्कुला सैद्धान्तिक पक्षला तमगदे नन याङसे लसे मला। तिनी ज विषयमी रङ्गेदा जुन निब 15 गते कुनो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान से सेङबा कोर्की केताङ मुबा ललित कला प्रज्ञा पुरस्कार दोन्म दुई रिजा थेरी लानन तामाङ गदै नन स्यापमुबा परप्तबा विषयमी लोलो लोलो विधा गदे यामसे थे थाङ्कु खाइब गदे अलसे थाङ्कुलन थुम्रे ब्रिबा पत्रकार गदे नन डेन लबल विषयमी चुलन थुम्रे जा सेङबा गोर्की रिपोर्ट मला थे रिपोर्ट जा तिनीला थाङ्गुला तामरे सानगे तमजा थे रिपोर्ट।
चु राष्ट्रिय पुरस्कार हो, सबभन्दा ग्रेन पुरस्कार स्याप सेलामा ngata लामन लामन खुसी मुला। सुच करिब करिब 50-55 ताताला ngai सुरुङ्यान देशी ओजा लाबा हिसाब से जा हैन ओसेला मजा मिनेत ला मजा अब शान्ति नकाते अर्को अर्को क्याम्से याङबान मुबङाई सो सबभन्दा ग्रेन्जा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान से सु पिन बा चु पहिलो पटक हो त लामन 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 ngai दुःख लासी चु आर्ट लाभ हो लामन सङ्घर्ष विवान विषम अब सुरु रिङाई आर्ट लोप बेल्टी अर्को जा केर्नी मसुदाइ ngata art आउन बमु ngata ओसेलामा ngata उति सेमनङ्ग्री साह्रै सुखामल पल्टी जा केही न केही लादो नाम पि बजा ngata सेमरी मान्छे ngai चु दन्दोनन लबान मोला चु आर्ट त जा झेनालासी मिनेत लाउ अब मिनेत लासाउ एक दिन आइन एक दिन सफलता ताला।
चु काई हिन्ना थाङ्कु खाइबा मंगल वा साइला लामाला रो सुनपति गाउँपालिका वार्ड नम्बर 4 रामेछापला हिन्ना। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान ग्याम सेङबा राष्ट्रिय ललित कला प्रदर्शनी 2082 ला दुईसाङरे अरनिको ललित कला राष्ट्रिय प्रज्ञा सम्मान पुरस्कार ताबले छ राङला ताङबा देपन मुबा। प्रतिष्ठान से दिङदाङसिन प्रदर्शनी सेङबन थेग्याम ज्याबा जेबा थङ्कु हेन्से लोलो लोलो कलादा दामसी पुरस्कृत लवन खबमुला। थेनोन ताङरे चुपालसे घोर चुई बिदाला मेन्दो बकाल सोमसे कु 69 जना खाइब गदेदा 30,000 हेन्से 1,50,000 दोनाला टाङ्गा थेन ताम्रपत्र से पुरस्कृत लबमुला। थेनाङरे मेन्दो कु तामाङ खाइबथेन सोमी वा पत्रकार से नन पुरस्कार डाबारे सफल दबमुला। थेनाङरे मेन्दो किक खाइब हिन्ना हरिवन नगरपालिका 4 सर्लाइला सोनम सिंह ब्लोन। रोसे मध्य प्रदेशला उत्कृष्ट ललित कला पुरस्कार हस्तकला ग्याम थेन मध्य प्रदेश सेन परम्परागत चित्रकला थाङ्कु ग्याम लसे घोर्नी विदाला पुरस्कार ताबरी सफल दबमला।
मध्य प्रदेश श्री तुगिङमै ngai किन्जी थाङ्गु परम्परागत थाङ्का कला विधारी चुबाल छे जा ngala अर्को सर्वोत्कृष्ट मध्य प्रदेश लन्जा परम्परागत थाङ्का विधारी के खे इन्सम अर्कोरी के खे नि याङजी अर्को हस्तकला चु यासे शोभा थाङ्गु यहारी जुन कलाला सम्मान मुला nga एकदमै ज्याबा मनब मुला तिल्द बिसम चु अवार्ड दोन स्युजी कलाला सम्मान मुला थेदसी जो कोही नन चुरङबा बिदारी पुरस्कृत ता खामला ताकि रङसे मेहनत लदोजी सदा निरन्तरता पिन्दोजी चुङला उपलब्धि हिन्ना चु याखरी अब उदाहरणीय हिन्ना ngala जुन कलादा जुन सम्मान पिन स्युजी एकदम चु ज्याबा मनबा मुला अझ हौसला मिलब ताबा मुला। थाङ्गु याङला धार्मिक हिसाब से हरेक ऋण तोबा आवश्यकता कला हिन थेदासी चुदङै अझै पनि विस्तार लबन रङ अझै लोपन नयाँ खाइ गर्दै लोपन निरन्तरता पिन्सेल मुला ngai पहल लबन मुला चु याङला कलारी लोप ताबन मुला खलाई तन्दे आमराङ्बो मुला थेदासी दरे छार गर्दा खरङलसी चु याङला कला धर्म संस्कृति चु पेसारी खरङलसी जोडपलाई विभागला सेम मुला थेदासी छार आले आङा गर्दा शुभकामना मुला। अब रङनिसे जनालसी सी लोप्सी खाजी बिसम लोप्ची बिसम अवश्य पनि रङसे अवार्ड डाखामला। चु मेहनत धैर्यतलन उदाहरण हिन्न nga चु पेसारी लानन वर्ष निरन्तरता चु उपलब्धि हिन्न। रङला मेहनत चाहिँ निरन्तरता तादोला थेरङबा जो आले नाना आँगर करे दोगाजी बिसम लिछाला भविष्य ज्याब मुला याङला पेसा याङला धर्म संस्कृति चु याङसिन जोगबलाई बिबङला अभियान मुला।
चुरङनोन लसी लानन दिङ ङाच्छाहेन्से कला क्षेत्ररी वाङ्सी दोखबा खाइबा मनोज लामा रोसे गण्डकी प्रदेशग्याम पुरस्कार डाबारी सफल तबा मुला।
पुरस्कार पाउनुमा पनि सबैभन्दा ठुलो कुरै हो त्यो। अब ठुलो कुरा आफूले हासिल गरेपछि स्वत एकदमै खुसी त भइहाल्छौँ र उत्साह पनि बढेको छ कि अझै जिम्मेवार अझै थपिरहेको छ जस्तो महसुस भइरहेको छ। योभन्दा अझै मच बेटर गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ। अब मेरो चाहिँ विधा वाटर कलर जल रङबाट चाहिँ मैले बढी कामहरू गर्ने गरेको छु र अहिलेको मेरो यो प्रदर्शन भएको कृति पनि मेरो पानी रङबाट नै छ। अझै हामी जस्तोहरू जति त्यो अन्डरग्राउन्ड भएर बसेको कलाकारहरू अझै जो बाहिर अझै देखिरहेको छैन, हामीले चाहिँ देखाएको छौँ, उहाँहरूलाई कति कुराहरू पनि भनेका छौँ कि आउनुपर्छ, गर्नुपर्छ यताउता, तर उहाँहरूको चाहना पनि त्यति छैन क्या आउने नै। मेरो निरन्तरता काम भनेको यसमा 25 वर्ष लगभग लाग्यो होला। यो मेरो दोस्रो 73 सालमा पनि भएको, फेरि अझै योभन्दा पनि अझै बेटर गर्ने कोसिस गर्छु भनिरहेको छु। नयाँ पुस्तालाई चाहिँ के भन्छु भने कलाकारिता क्षेत्रमा एकदमै भविष्य राम्रो पनि छ है, तर कस्तो भने निरन्तरता आफूमा दिन सक्नु पर्यो। थोरै गरेर धेरै खोज्यो भने चाहिँ कुनैमा पनि पाइँदैन है। धेरै गरेर बरु थोरै लिनुहोस् तर राम्रो लिनुहोस् चाहिँ म भन्छु। कलाकारिता क्षेत्रमा आउँदाखेरि चाहिँ विचार चाहिँ गर्नुपर्छ, तर विचार गरेपछि निरन्तरता चाहिँ दिनैपर्छ। प्र्याक्टिस नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ है। त्यो गरेपछि चाहिँ आफूले चाहेको चिज चाहिँ हात पर्छ पर्छ नै, धैर्य चाहिँ चाहियो।
लानन खाइबगदेला सहभागी मुबा थे प्रदर्शनीरी बागमती प्रदेशला समसामयिक विधाग्याम सुन्दर लामासे प्रादेशिक पुरस्कार डाबारी सफल तबा मुबा।
20 वर्ष चाहिँ भइसक्यो मैले कला क्षेत्रमा लागेको। आश चाहिँ थियो, किनकि कति पछि गरेको काम थियो। मैले चाहिँ गृहस्थीले चाहिँ अलिकति गाह्रै हुँदो रहेछ, एक्लोपनलाई निकालेर एक्लोपनभित्रको पनि आफ्नो गतिविधिहरूलाई छानेर गर्न चाहिँ गाह्रै हो। त्यो कारणले गर्दा चाहिँ अलिकति व्यवहारमा चाहिँ अलिक धेरै बेर भयो भनौँ न। अनि त्यो इलावा पनि मैले चाहिँ पर्फर्मेन्स आर्ट भनेर एउटा गर्छु, छुट्टै विधा गर्छु। त्यसमा पनि म बुझ्नलाई चाहिँ पेन्टिङबाट अलिकति टाढा भएको थिएँ, त्यो पनि एउटा मैले गर्छु धेरै। पर्फर्मेन्स आर्ट भने त्यो नाटक विधा जस्तै हुन्छ, तर आफ्नै बोली हुँदैन, त्यो हावभावले एउटा ऊ गर्ने हो खासै। त्यो त आफूले गरेको त्यो प्रतिफल पाएपछि त जो कोही पनि खुसी भइहाल्छ। त्यसमा चाहिँ अब एउटा लगनशीलता भयो, सबैमा चाहिने नै लगनशीलता नै हो। अब एउटा धैर्यता, पेसेन्स चाहिहाल्यो। त्यो साथसाथै पनि अहिले अब कति कुराहरू भाग्यसँग पनि जोडिन्छन्, कति कुरा चाहिँ एउटा चलाखीसँग पनि जोडिन्छन्। हरेक वर्ष मैले निहाल्दै थिएँ यहाँ क्रिएटिभ कामको अलिकति एकदमै न्यून छ, अनि त्यो न्यूनतामा चाहिँ मैले हिट गरेँ भनौँ न। यहाँ चाहिँ गर्दाखेरि चाहिँ केही होला कि भनेर आँटेको थिएँ। अनि अब एउटा भनाइ नै छ नि, अब ठुलो आँट्नु सानो न सानो त परिहाल्छ भन्ने टाइपको। खास राष्ट्रिय नै तागेँ हो मैले, तर अब प्रादेशिकमा पाएँ, खुसी नै छु एकदमै। धैर्यता एकदम कम छ अहिलेको परिप्रेक्ष्यमा चाहिँ, किनकि त्यो ग्याजेट फ्री संसार भइसक्यो, चुट्कीमा अब गुगलमा पाइन्छ तपाईँले धेरै चिजहरू। अनि त्यसले गर्दा पनि त्यो परिश्रमको एउटा मूल्य आउँछ, तर धैर्यता चाहिँ एउटा चाहिन्छ।
प्रदर्शनीरी ङाच्छाला खाइबा हेन्से छार खाइबगदेदानोन प्रोत्साहन लबान राष्ट्रिय ललितकला नव प्रतिभा पुरस्कार दोन्बा मुबा। थेन्‍हङरी बागमती प्रदेशग्याम चितवनला सुप्रिना घ्लानसे ताबारी सफल तबा मुबा।
मेरो चाहिँ मेन चाहिँ मेटाफिजिक्स हो, अनि सरियल टाइपको अनि मेटाफिजिकल टाइपको तरिकाको चाहिँ आर्टहरू गर्छु मैले। एकदम खुसी लागेको छ सर। मलाई त फर्स्टमा त एक्सपेक्टै गरेको थिएन। स्कुलको साथी उहाँले चाहिँ यस्तो यस्तो एक्जिबिसन हुन लाग्छ, राख्नु पर्दैन भनेर कराउनु भयो उहाँले। अनि पछि म यहाँ आएर यो फर्म भर्दाखेरि चाहिँ यहाँ डेट सकिसकेको थियो। अनि त्यही पनि म्यामले तपाईँले लिएर आइसक्नुभयो, केही छैन, त्यही पनि म राख्छु भनेर राखिदिनु भयो। त्यो नगरेको भए चाहिँ आज मैले यो वाला चाहिँ प्राउड फिल हुन्छ नि, यो पाउँदैन थिएँ होला। तर उहाँहरूको कारणले गर्दाखेरि नै आज चाहिँ एकदम मेरो मात्रै होइन, एज अ टिम वर्क जस्तो नि फिल भइरहेछ। उहाँले नभन्नुभएको भए चाहिँ मैले यसमा पार्टिसिपेट पनि गर्न पाउँदैन थियो होइन। तर अहिले चाहिँ एकदम प्राउड फिल भइरहेको। मैले चाहिँ इनर स्पिरिचुअलिटी भन्ने पेन्टिङ राखेको थिएँ, जसमा चाहिँ फेस चाहिँ अलिकति मलाई चाहिँ अलि आरजिबी लाइटवाला चाहिँ एकदम इन्फ्लुएन्स गर्छ। त्यो रातो निलो कलरहरू छुट्टै कलर, एकदम कलरफुल चाहिँ होइन, जे होस् अनि त्यो आरजिबी लाइटहरूको स्टाइलको वाला तरिकाले चाहिँ बनाएको, जसमा चाहिँ फेसमा चाहिँ आँखा बनाएको छ अनि एनर्जी चाहिँ त्यो आँखामा गएकोवाला चाहिँ बनाएको छ। किनभने यो फिल्डमा, आर्टको फिल्डमा त कन्सिस्टेन्ट चाहिँ भइराख्नुपर्छ। आफू केही पाउँछ भन्ने उसमा चाहिँ हिसाबमा चाहिँ होइन, जस आफू चाहिँ केही बन्छु भन्ने हिसाबमा चाहिँ कन्सिस्टेन्ट भइराख्नु भयो भने चाहिँ यो ठाउँमा नै आउन सकिँदो रहेछ भन्ने चाहिँ बिलिभ बल्ल मलाई चाहिँ लागिरहेछ सर। नभए मलाई त्यति होप पनि थिएन कि यसले यो आर्टले चाहिँ पाउँछै पाउँदैन भनेर। त्यो एज अ अपर्च्युनिटी एउटा प्लेटफर्म हुन्छ नि, जहाँ चाहिँ मेरो आर्ट चाहिँ देखाउन पाऊँ, त्यो हिसाबमा चाहिँ मैले चाहिँ पार्टिसिपेट लिएको थिएँ। मलाई पनि त यो पुरस्कार पाउनलाई 8-9 वर्ष लाग्यो होइन।
किनभने लिने बित्तिकै मैले पनि पाएको त होइन नि त। त्यही भएर मेन चाहिँ हार नखानु, मेन कुरा। सक्सेस त जहिले भइराख्दैन, सक्सेसले पनि केही पनि कुरा सिकाउँदैन पनि लाइफमा, हारबाटै सिकेको मैले पनि। अनि आज यो एउटा एचिभमेन्ट पाउँदाखेरि चाहिँ मैले त्यति बेलामा गरेको मेहनतले चाहिँ यो पाउँदाखेरि चाहिँ मलाई एकदम गर्व छ, अहिले भइरहेको छ होइन। उहाँहरूलाई पनि हार नमान्नु भन्छु होइन। यो त जस्ट एउटा फर्स्ट स्टेप हो, यहाँबाट त अझै माथि जानु छ नि त। त्यसको लागि चाहिँ मेन आफूलाई पुलअप गर्नु होइन, इन्करेज गर्नु, मेन मोटिभेट गर्नु, त्यही नै हो।
कला सम्बन्धी भ्रिबन स्योस्यो ग्याम प्रचार प्रसार रे रोल लबा विदासे तादी गाउँपालिका नुवाकोट तिमतसे गोरखापत्र रे के लबा स्योमी शिव तामाङ नन राष्ट्रिय ललितकला पत्रकारिता पुरस्कार ग्यामसे पुरस्कृत तब मुबा।
पुरस्कार यामा खुसी मी हालदामन त होगा ngनु एकदम खुसी त जी। तर ङै 2064 साल नेन्से पत्रकारिता हावा नेन्से योगन पुरस्कार स्याप जिन्जी रङला समुदाय जाम ङै कतै योगन स्याप पलमुला चुबाल जा चु राष्ट्रिय स्तर लन पुरस्कार स्याप झन् योगन खुसी त जी बङ्गे चु के रङला के लन रङला कर्तव्य पुरा लन स्याप पला मन्डी मुला। ngachang ngachang पोमाइ चु क्षेत्रमा आनि पत्रकारिता एकदम आनन्द जे खुसी जे रङ जे सेम जे प्रभ क्षेत्रका रङ जे ताङसी लावसम तिरे हेन तिरेम हाल जे मिलन सेवा आसम फेरि सम्मान लब याद लसिमम थानमा मुला मी माझ मनमा मुला ngजा ngai जाम चुयाङला उज्याङला मसे हे मन मन बारे तने जा चाउ चाउ ताइसिमम यमन सब रङ बा सेम थोसिमम जाम थाउ सबभन्दा ngachang तम जा रङला समुदायला तम कतै पाखाइ ते बदा न्याङदा मिदा पिन बदा सजिलो तम मुला मिजे हाजी पंगला पंगला तर रङ जे स्याङची सेसीमाम पिन बला रङ आदौ मुला आ योन योन चुयाङला हुजियाङला फलाना थोक सम्पर्क लला मन्त्री ngosela सांसद ngosela ngachula बसी लोभ लसिजाम थाहा कोल्जे कोल्जे सेसी लोभसी प्रसिन टिनखि लिसा सम्मनु हानखि कोल्जे कोल्जे लनखि हाचम आजेउ जा आरे चु क्षेत्र योगन आज विश्वविद्यालय र ngमल त जामी धैर्य त तोजी आसम फेरि तिनी लाखी निजी नम्सी लाखी निजी कला पङ्जी महिला पङ्जी बालबालिका पङ्जी यौनिक अल्प क्षेत्र पङ्जी न्याङला समुदाय पङ्जी कति हो कति हो त तिनी छर छर आज लोपाम तम कतै थायाङ बा लोम्याङ बा मिजे पाहा पाहे पङ बल तमा युट्युब हाल ताता हाब ताता हाब तर रङजन घोसेन कि हाब जाम प्रमाणपत्र हेन आयाङ मुला चुजा ngजा पत्रकारिता क्षेत्र हाजी ngनि सु 17-18 वर्ष है विश्वविद्यालय रङ क्षेत्र त खुसी एकदम।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान से गोर्निसनोन प्रदेश ग्याम दामसे बाबा कलागदे ग्ला किक्रिन प्रदर्शनी रे थान्म मुबा। थेनोन प्रदर्शनी थेन केताङरे लोलो लोलो पालिकाला सरकार प्रमुख उपप्रमुख जुगु सहभागी तब मुबा। थे नाङ्रे हरिवन नगरपालिका सर्लाही ग्यामसे उपप्रमुख हरिमाया ग्लान नोन धोखा शुभ मुबा। प्रदर्शनी थेम्रे केताङरे पो किन्ब लिछा चुरङ सुङमन।
Nga त थाहा रे बा पत्रै दोगोजिम र पत्र रिज 16 गते ल मुजिम 16 गते 30 गते दोनाला। अनि ngada Sonam Singh आल्छे ngada phone ला सुजी दोगो दो मला 15 गते सुङजी आहिन ngam चुबाल जे आस्याप ताला थुप्रोन मुला कार्यक्रम गते बिसमा पामा आहिन राङमी जसरी जुनगा दोला राङ 15 गते हो 16 गते हिन्दे जो अवलोकन हो 15 गते विशेष ओपनिङ कार्यक्रम हो राङ जुनगा दोला सुङजी दोरे ब्लसी आल्छे थेरङलाई सुङमा हिन्दे ngai बचन था हमनी आलेजा दोजी आलेला जा याहरी संस्था नुन मुबजिम थेरी मुबजिम nga दो मला बुल्छे 12-15 जना गेलाबा गादे मुबजिम 8 ब्रिबाइगेन लाबा गेला बेलिन दोजी हरियोन्ना आलेसे चोथेब सम्म लामाम आज तिनी गोर्ङिङी पुरस्कार गते तामाम अरू से आताबा एकदम दुर्लभ ताला चु तिच्छमन गोर्ङी पुरस्कार ताबा थेमराङ म्याङजी ngaला मिसे याहरी राङला नगरपालिकाला याहरी nga अभिभावक तसी याहरी सन्तान छे चोङबा म्राङ म्याङमा खेरी न त लामन खुसी ngaमजी ngai दारेम तिल्लाला ngai हाराङ लाला बिबा त लामन सेमरी हाजी हाब दिन गदेरी ngai आलेदा केही लादोला र जनपुरला आलेगा सेनुन ngai ताबम राङजी मधेस प्रदेशरी पुरस्कार ताबम राङजी nga त खुसी ngaमजी देशैभरिला सातैवटा प्रदेशरी जा चोथेबा कला गदे मुजिम जम्मा लासी सुबा तिनी ओपन ngai म्राङ म्याङ ngaला चुमी से त लानन लानन ज्याना ngaमजी खुसी ngaमजी विभिन्न खाले मुजिम लानन फरक फरक विधाला कार्य गदे लासु बुजिम चो जो कोही से जदा भाबी मिसे लाबारी आहम मान मंगादा सेमदाजी मंगाला सोच सही ताला कि गलत ताला ngai जा तिला सोच ताजम बिसाम ngaलाई नन पालिकारी चोरङबा कला गदे मुबा मी उत्पादन लादोनम पुस्ता हस्तान्तर लादोनाम चु जुन सोनामा आल्छे जा अर्को पुस्ता जा जन्म लादोला र जन्म लाबरी nga याखरी गार्जियन तसी ngaला भूमिका तादोला। याखरी कार्यक्रम अथवा थेरी लोप्पारी तालिम गदे जनचेतना लाभ व्यवस्था गदे डिग्न लादोनाम हरियन नगरपालिका से डिग्न जे खेन लाभ बिबरी आतानी थेरी जो गे लामन जे गे लामन याङला छब्राबम आर्थिक नन्ताला आर्थिक छुटाब लादोनाम चुजा उत्कृष्टता नाम जति पनि विदेशले ब्राब मुला ओथेबा काथेबा तापक्रम डिग्री री कादे डिग्री री जा गेला मुला जो जे आले गदे नाना गदे कोही गेनो आस्या मुला कोही कम्पनी बन्द ताबी मुला अभयारण्य लाबी मुला तोब ग्याङमा लाबी मुला अनि रङबन अकाली ज्यान निबता मुला थेरङबा जो जे आले गदे डानमाला बुल्छे ngaला पालिका ज्यान आइन अरू पालिका पालिका मधेस प्रदेश सरकार सोमनुन संघ सरकार प्रदेश र स्थानीय सरकार बेनान लोसीमान चु लाजिमाले बिसाम चु अझै ज्याबताला चु कलाका देदा बिबजा ngaदा ngamdi।
खत्तमन कला मुगाई थे याङला जेसुम हिन्ना। अझ पाङदोमा थे नाङला गोर्किक बिदा थाङकुनन हिन्ना। याङसे दिङदाङसिन तब चुरङबा प्रदर्शनी रे पो किनसे राज्य गेमसे याङबा डेनथेन पुरस्कार किनबारे पाङ लदोला। याङ छ्याम हिमाली बौद्ध धर्म तेन्बा युल्बाला मौलिक पहिचान पुइबा थाङकुथेन ब्रिबा खाइबा खाइम जुगु च्याङ्न तसे निबन मला। थेदा सोनाथेन छार्न लेन लबरे याङजे आदाना स्थानीय सरकार कदेलन भूमिका आवश्यक मला। दुईरिन थेनिला ध्यान निज बिसम नाङ्गरला रेरे कला सोबरे खामसेल मला।